मेरो प्यारो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ जे होस् जनकपुरको दिन यति भन, आज जनकपुरको चाहिँ यस्तो राम्रो मौसम छ नि, यस्तो राम्रो मौसम छ जनकपुरमा साथीहरू, नभन्नु होला, यस्तो दामी भ्यू छ नि हैन। हिजो यस्तो 7वटा घाम लागेको थियो है। अब 7वटा घाम लाग्यो भन्दा तपाईँ सोच्नु होला ए के भनेको, भन्न एउटा उखान हो क्या, हाम्रो बाजे पुर्खादेखिको एउटा चलन छ नि, एकदम चर्को घाम लाग्दा 7वटा घाम लाग्यो हो, यो त्यस्तै थियो साथीहरू। तर आजको दिन हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम ठन्डा कुल कुल पानी परिरहेछ है मस्तले। जस पानी पर्दा चाहिँ मलाई धेरै आनन्द लाग्छ, किनभने नि म तपाईँलाई देखाउँछु ल। जुन यो मेरो प्लान्टहरू छ नि, मलाई आफू बस ठन्डा भन्दा नि मेरो प्लान्टहरूले पानी पाउँछ है, आकाशको पानीको भन्ने एउटा आफ्नै यो हुन्छ के, फुलहरू मजाले ग्रोथ हुन्छ। यो मेरो स्नेक प्लान्ट हेर्नुहोस्, यो मेरो स्नेक प्लान्ट, यो मेरो बच्चा है, यो स्नेक प्लान्ट, यसको माउ चाहिँ यहाँ छ। कुनै चिजको पनि धेरै गर्नुपर्ने रहेछ साथीहरू। मैले सुरुमा ल्याउँदाखेरि यो मात्रै थिएन, अनि जस बच्चा छाडेन छाडेन भनेर मलाई कति टेन्सन भइरहेको थियो। एक वर्ष लाग्यो है, एक वर्ष लाग्यो। एक वर्षपछि चाहिँ अनि यसले बच्चा छाड्यो, त्यो बच्चा यो है। धैर्य गर्नु पर्दो रहेछ है साथीहरू। यो हो, जब मैले यसलाई, मान्छेले भन्छ नि त भित्र राख्नु ग्रोथ हुन्छ भनेर, मैले यसलाई जब बाहिर ल्याएँ नि, अनि पानी सानी आकाशको पानी पर्यो, घाम पर्यो, मैले नि पानी हालिदिएँ, तब चाहिँ यसले बच्चा छाडेर अनि बच्चाहरू यत्रो यत्रो हुन गयो। र साथसाथमा अहिले हेर्नु न, यहाँ पनि बच्चा छाडेको छ, थुप्रै बच्चा छाडेको छ। अब चाहिँ म राम्रो गमला ल्याउँछु, यसको लागि पनि यस्तै गमला लिएर आउँछु अनि रोप्छु। अनि यो सानो बच्चालाई चाहिँ मैले हिजो भाटभटनीबाट ल्याएको छु, सानो गमला घरभित्र यसो सजावटीको लागि राख्छु मनी प्लान्टसँग। हेर्न सक्नुहुन्छ मेरो भगवान, यो मेरो पपिता किनेर ल्याएको थिएँ, पपिता खाएको त्यसको दाना छरिदिएको थिएँ, पटन्नै भएको छ। यो घडी फुल है। अनि यो चाहिँ लोकल एलोभेरा हो। आजको मौसम यति राम्रो छ, ठन्डा ठन्डा कुल कुल छ। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो करासाबारीमा भिन्डीले फुल दिइरहेछ, यानि कि भिन्डी फल्न आँटिरहेछ है। मेरो लौकालाई हेर्न सक्नुहुन्छ, लौका पनि फल्ने क्रममा छ साथीहरू। अनि यहाँ हेर्नु न भिन्डीमा फुल, कस्तो राम्रो फुल, कस्तो दामी फुल फुल्दो रहेछ हौ साथीहरू, हेर्नुहोस् त, बबाल फुल फुल्दो रहेछ। ल यति नै हो मेरो करेसाबारीमा आजको। ए खसी, वाउ, यो चाहिँ कलेज है साथीहरू, यो कलेज हो। हिजोको यस्तो चर्को घाममा आजको यस्तो राम्रो दिन देख्दा त वाउ, खाना पनि मिठो मिठो खाना मन लाग्छ नि, हो कि होइन? त्यसैले आज म स्पेसल चिज बनाउनु गइरहेको छु। आज म बनाउनु गइरहेको छु साथीहरू, यस्तो राम्रो मौसम छ नि त। यो चाहिँ हो क्याप्सिकमको है, जाते लामो खालको खुर्सानी। अनि यो भाटभटनीबाट हिजो ल्याएको मैले, सबै भाटभटनीको सामानहरू नै हो। यो चाहिँ च्याउ है साथीहरू, हेर्नु न, भाटभटनीमा पनि उहाँको फ्रिजमा बस्दा चाहिँ कस्तो कलकलाउँदो तारा देख्छ, घर ल्याउँदा जस्तो, तर क्याप्सिकम त राम्रै छ। आज यसैको तरकारी बनाएर खान्छु र मेरो हिरोलाई खेलाउँछु, मेरो काली केटीलाई। मलाई भाटभटनी जान्छ भने भाटभटनी गएर किन गर्छन्? भाटभटनीमा साथीहरू देखाउँछु तपाईँहरूलाई, यसमै यो स्याउ पनि भाटभटनीमा लिएको, त्यहाँ 9 रुपियाँको खुर्सानी हो यो है, सस्तो दिन्छ के भाटभटनीमा, सस्तो पनि हेर्नु त राम्रो बन्छ, एकदम पिरो छ, 9 रुपियाँ। अब बाहिर किनभने यति दिन्छ 10 रुपियाँको, 9 रुपियाँको खुर्सानी यति छ। अब तपाईँको के भन्नु, राम्रो फ्रेस तरकारी त पाउँछ पाउँछ, साथमा सस्तो पनि पाउँछ। र अर्को कुरा के भन्न गइरहेको थिएँ नि मैले, हामीलाई फाइदा पनि भयो, अब बाइकमा घुम्न जान पायो होइन, अब सधैँ त गइँदैन, अब एक ब्याट जाने हो घुम्न, तरकारी पनि पायो सस्तोमा, घुम्न पनि पायो, र साथसाथमा एउटा के हाम्रो पैसा पनि त्यहाँ डिपोजिट हुन्छ होइन, पोइन्ट डिपोजिट हुन्छ नि, त्यही त नि।
पोइन्ट।
पोइन्ट डिपोजिट भएपछि अरू ठाउँमा त डिपोजिट भयो भने त हामीले पाउँदैनौँ, त्यहाँ डिस्काउन्ट पनि हुन्छ, कति पर्सेन्ट डिस्काउन्ट, भाटभटनीमा 10% डिस्काउन्ट पनि हुन्छ राम्रो राम्रो सामानमा। जस्तो हामीले गमलामा राम्रो सामानमा त गमला त बजाउँथ्यौँ, त्यहाँ डिस्काउन्ट पायौँ 10%। अनि डिस्काउन्ट पनि पाउने, आफ्नो पोइन्ट पनि पाउने, अनि घुम्न पनि जान रमाइलो हुने फ्यामिलीसँग होइन, सबै चिज रमाइलो। मलाई भाटभटनीमा सपिङ गरेको चाहिँ एकदम राम्रो लाग्यो है। मलाई चाहिँ भाटभटनी नै बेस्ट लाग्न थाल्यो साथीहरू। त्यहाँ गएर चाहिँ म तेल आँटाहरू सबै गप्प सामान ल्याउँछु होइन, सस्तो पनि छ है। अरू ठाउँको भाटभटनीको कुरा चाहिँ मलाई थाहा भएन, जनकपुरको चाहिँ एकदम सस्तो छ भाटभटनीमा तरकारीहरू।
हैन। अनि म आटाहरू सबै त्यहीँबाट लिएर आउँछु। श्रीमानले रोटी खानुहुन्छ नि त। यहाँ हेर्नु न, एसी आइसमा हुन्छ, आइसमा हुँदा त राम्रो देखेको थिएँ, यहाँ चाहिँ घरमा आएर यस्तो भयो, एकै दिन भएको छ। त्यो पनि हिजोको अलिक दिउँसो गर्मी भए पनि राति त ठन्डै थियो होइन, तर यस्तो छ। अब के गर्नु, अब आज बनाएर खाइहाल्नुपर्छ यसलाई। त्यसले गर्दा भाटभटेनीमा गएर पैसा पनि बचत हुन्छ के, मलाई त्यो लाग्छ, राम्रो लाग्छ मलाई चाहिँ। अब घुम्न पनि पाइयो, खाना पनि पाइयो, त्यसमाथि डिस्काउन्ट पनि पाइयो है, अनि त्यो पोइन्ट के पोइन्ट भन्ने छ नि त्यो पनि पाइयो, जसले गर्दा पछि हामीलाई एकमुष्ट होइन एउटा राम्रो सामान किन्ने पैसा पाइन्छ। अनि भएन त। अब यसैको कुरा गर्न जाउँ न है, यसैको बाहिर 100 रुपियाँ किलो होला, 100 रुपियाँ 80 रुपियाँ किलो होला। यो मैले तपाईँलाई भाटभटेनीमा 4 पिस छ है, ठुल्ठुलो हेर्न सक्नुहुन्छ, यत्रो यत्रो छ, 4 पिस। यो मैले कतिमा 28 रुपियाँमा किनेको। कहाँ गयो दुईटा चाहिँ मैले कहाँ राखेँ, ए यहाँ राखेँ माथि नै। 28 रुपियाँ किने, 28 रुपियाँमा लिएको है साथीहरू। यो चाहिँ 28 रुपियाँ, हेरी हेरी 25 रुपियाँ, 27 रुपियाँ, हेरी हेरिकन छ है। यो चाहिँ 24 रुपियाँ, तपाईँलाई जति रुपियाँको लिनु मन लाग्छ त्यति रुपियाँको छ है जनकपुरको भाटभटेनीमा चाहिँ तरकारीहरू। भगवानको आशीर्वादले चाहिँ आज चाहिँ एकदम राम्रो र शुभ दिन छ, एकदम ठन्डा मौसम छ साथीहरू, आनन्द लाग्दो। न त बाफ यस्तो गर्मी थियो नि हिजो, यस्तो गर्मी थियो नभन्नु, अति नै गर्मी थियो। कुलर पनि कति बाल्नु डर लाग्छ, नेटहरूमा हेर्छु, सामाजिक सञ्जालमा हालेको हुन्छ मान्छेहरूले, कुलरमा आगो लागेको, एसीमा दनदनी आगो लागेको। अब यस्तो गर्मी छ, मान्छेहरू के गरोस् त, हो कि होइन भन्नुहोस् त आफू तपाईँहरू। घरबाट बस्ने अब बच्चाहरू हुन्छ, अति न गर्मीमा बाल्नै पर्यो एसी त, कुलर बाल्नै पर्यो। हिजो हामीले पनि अब छुट्टीको दिन थियो, श्रीमान घरमा आउनुहुन्थ्यो, बिहानदेखि नै यस्तो चर्को घाम थियो साथीहरू, आतुरै घाम लागेको जस्तो थियो कि, यस्तो चर्को घाम थियो नि। श्रीमानले बिहानको 8 बजीदेखि नै कुलर बालेको बाले बालेको बाले नन स्टप हाम्रो कुलर 4 बजीसम्म बल्यो। जबसम्म हामी भाटभटेनी गयौँ तबसम्म बलिरहेको। मलाई त डर पनि लाग्यो क्या, को यसरी नबाल्नु श्रीमान, पड्किन्छ आगो लाग्छ भनेर के। अब के गर्नु, गर्मी छ, खाना खान सकिँदैन गर्मीमा, कुलर नबालिकन त खाना कसरी खानु फेरि। अब यसलाई काट्न गइरहेछु, च्याउ काटेर रेडी भयो, छिटो छिटो गर्नुपर्छ, 10 बज्न आँटिसकेछ, श्रीमानलाई अफिस जान। वाउ, यसमा चाहिँ आइसक्रिम हालेर, जस्तो यो खुकुरो छ नि, आइसक्रिमको क्रिम हालेर अनि त्यसपछि अनि कुरकुरे हालेर खानुस्, यो एकदम दामी हुन्छ यसरी। मुखमा पानी आयो। न अर्को कुरा, यो दशहरी आँप है, यो आँप चाहिँ जनकपुरमा तपाईँलाई 100मा 2 किलो दिन्छ। अनि अझै राम्रो खालको लिनुहुन्छ भने होइन 100मा 1.5 किलो दिन्छ है। यो चाहिँ एकदम जनकपुरमा आँपहरू चाहिँ एकदम सस्तो छ है साथीहरू। हामीले चाहिँ क्याप्सिकम, च्याउ र एउटा आलु हालेको छु है साथीहरू। मैले पानी कति छाडेको, अब यिनीहरूलाई त फ्रिजमा राखेको थिएँ नि त, हेर्न सक्नुहुन्छ। सो तरकारी पाक्दै गर्छ, त्यसलाई म घरको काम गर्छु। Bye bye. रोचक कुरा भन्न छुटेको छु क्या मैले साथीहरू। हिजो म घर छेउको लोकल बजारमा गएको थिएँ है, टमाटर थिएन, अनि टमाटर लिनु गएको थिएँ, एक पाउ जति लिन्छु, आफ्नोमा भोलि शनिबार हो, गएर ल्याइहाल्छु नि भाटभटेनीमा भनेको थिएँ। त्यहाँ मलाई एक पाउ टमाटरको कति पर्नु भयो, 40 रुपियाँ, 40 रुपियाँ पाउ भन्यो, अनि मिलाएर दिन्छु 35 रुपियाँ अरे ल भन्नु। र भाटभटेनीमा हेर्नु यहाँ आधी किलो कति छ, 8.45 ग्राम छ नि, आधी किलोको 51 रुपियाँ छ। अब भन्नुहोस् त तपाईँ, लोकल बजारमा यहाँ घर छेउको बजारमा 40 रुपियाँ पाउ, भाटभटेनीमा तपाईँको आधी किलोको 51 रुपियाँ छ। अब कुन सस्तो पर्न गयो र? अब सस्तो पनि पर्न गयो र अनि भाटभटेनीमा इन्जोय पनि गर्न पाउने भयो, हो कि होइन त? र कति मजाको फ्रेस टमाटर छ, हेर्नु न। त्यसैले भाटभटेनी मैले चुज गरेको छु क्या अब सपिङ गर्नको लागि।
सो हामीले चाहिँ खानासाना खाइसक्यौँ होइन, श्रीमान काममा जानु भइसक्यो। हेर्नुहुन्छ मैले भाँडा पनि माझेर राखिसकेको छु। उता पनि चाहिँ भद्रगोल छ। अब किचनहरू सफा सुग्घर गर्छु होइन। अनि त्यसपछि यो मेरो भरेको नास्ता हो, चनाको दाल भिजाएर राखेको, म पकौडा बनाएर खान्छु। अब कति काम छ साथीहरू, कति काम छ। मौसम एकदम कुल कुल छ, मेरो फुलहरू नाचिरहेछ। अब यो काम सकाएर चाहिँ भेटौँ होला। यस्तो फोहोर छ नि त। अब ग्यासलाई धुने, सफा गर्ने, ग्यास यस्तो फोहोर हुन्छ नि। म चाहिँ फोहोरदेखि दुरै बस्छु है, म चाहिँ सफाइको किरा हो, मलाई साफ सुग्घर मनपर्छ है। खाना बनाउँदा आज ग्यास, मेरो खाना बनाउँदा प्रायः यस्तो कहिले पनि हुँदैन है, म पुछेर गर्छु। तर ग्यास भयो होइन, हिजो सफा गरिनँ नि त, त्यसले आज गर्न मन लाग्छ गर्छु अब ग्यास सफा। ओके, सो यो चाहिँ मैले हिजो भाटभटेनीबाट किनेर ल्याएको गमला हो, प्लास्टिकको है, एकदम राम्रो छ। 10% डिस्काउन्ट पनि दियो यसमा। यसमा चाहिँ म अब यो रोप्छु माटो हालेर, र मनी प्लान्ट पनि रोप्छु सँगै, र यसलाई म घरभित्र राख्छु, सो प्लान्ट बनाएर राख्छु यसलाई। यो सार्छु यसमा। राम्रो छ नि साथीहरू, डिस्काउन्ट छ। अब यही बाहिर तपाईँलाई पर्न गर्छ जान्छ होला, 100-150 रुपियाँ पर्छ साथी यसको, पर्छ मजाले पर्छ। यसको चाहिँ 160 पर्न गयो। यो त धेरै लाइफ प्लान्ट छ नि हो त। यो भनेको तपाईँको सिमेन्टको, यो चाहिँ घर सोको लागि। ल अब यसमा फुल रोपेर देखाउँछु ल। फाइनली मेरो इन्डोर प्लान्ट चाहिँ मैले सारिसकेको छु गमलामा। अहिले चाहिँ मैले होइन पानी हाल्दा त वतत सुरुमा चाहिँ पानी हाल्दा वतत पानी निक्लेको थियो, अहिले हाल्दा त निक्लेको छैन, पानी टनाटन छ। र अहिले भर्खर सारेको पनि छु नि त, ऊ त्यहाँबाट सारेको, सफाइ पनि गर्थेँ त्यहाँ। अब यहाँ चाहिँ म यस्तो गमला लिएर आउने छु, यो ठुलै बनाउने हो, यस्तो झप्पै बनाउने हो। त्यो माउ हो भने यो बच्चा हो, तपाईँलाई मैले अगाडि नै भनिसकेको छु होइन, बच्चा छाडेको यो यत्रो भइसकेको छ, यसले राम्रो गमला पाएर पस्ताएको छ यो होइन। र त्यसलाई पनि म यो शनिबार गमला लिएर आउनेछु, तुलसी र होइन, तुलसी र त्यो प्लान्टलाई म सँगै नै गर्नेछु। बच्चा धेरै छाडेको छ यसले, हेर्न सक्नुहुन्छ साथीहरू। अझै त्यहाँ तिनवटा बच्चा छ रहेछ, एउटा दुईवटा तिनवटा, यो मिलाएर चारवटा। यसलाई सेट यो दुइटा सँगै थियो, अलिकति जग्गा टुटेको छ, तर के गर्नु बनाइहाल्छ। आज अब यसलाई एकछिनसम्म म यहीँ छोडिदिन्छु, भरेतिर म यसलाई रुमभित्र लग्नेछु। यसलाई चाहिँ म रुममा राख्नेछु साथीहरू। हेर्नुहोस् मौसम हेर्नुहोस् कस्तो दामी छ, वा आजको मौसम एकदम राम्रो छ साथीहरू। सो साथीहरू मेरो अलमोस्ट घरको काम सबै खतम भइसक्यो। काम गर्दा गर्दा 12 बज्यो। अब चाहिँ यो नयाँ मास्क हो। अब म चाहिँ कस्तो हावा चले साथीहरू, मास्क लगाएर बत्ती गर्न गइरहेको छु साथीहरू। मेरो दिउँसो काम भएपछि कामहरू सबै खतम भयो। अब यो चाहिँ मेरो आफ्नो व्यवसायिक काममा आइपुगेँ म। मैले यो बत्ती काटेर जम्मा गरेको थिएँ, अब यो बत्ती गन्छु साथीहरू म, अनि त्यसपछि आराम गर्छु है। जिउलाई मात्रै होइन, आफूलाई जति बिजी राख्छ साथी त्यति राम्रो हुन्छ होइन। आफूलाई जति बिजी राख्नुहुन्छ शरीरलाई त्यति राम्रो हुन्छ, जति सुखसुखाउँदै राख्नुहुन्छ त्यस्तै हुन्छ, जस्तो जिउ बनाउनुहुन्छ चाहनुहुन्छ त्यस्तै हुन्छ है साथीहरू। म चाहिँ घरको सबै कामसाम गरेर अनि बत्ती काट्छु। अब म बत्ती गर्न थाल्ने गर्छु र यो बत्ती म बेच्छु है साथीहरू, यो बत्ती बेच्छु, यो लाख लाख बत्ती बनाएर म बेच्छु। सो मेरो आजको भिडियो हजुरलाई कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। हाम्रोतिर जनकपुरमा आज एकदम राम्रो मौसम छ, एकदम कुल छ होइन। मैले के सुनेको भन्नाले मेरो दिदीहरू, मेरो माइती घरै विराटनगर हो, मेरो घर विराटनगर हो होइन। विराटनगरमा पनि एकदम राम्रो कुल छ। यसको मतलब आज अधिकांश देश होइन, देशको क्षेत्रहरूमा राम्रै मौसम छ, आज कुल ठन्डा मौसम छ सबैमा। जहाँसम्म मलाई लाग्छ जनकपुर र विराटनगरमा एकदम कुल छ भने अरू ठाउँमा पनि कुलै होला। सो आजको भ्लग यति भन्दै म एन्डिङ गर्न चाहन्छु साथीहरू। Bye bye, take care. Please like comment subscribe गर्न नबिर्सिनु होला। बाई। गर्मीको महिना हो, गर्मी भइहाल्छ है, यसमा टेन्सन लिनु पर्दैन। बाई बाई साथीहरू।